सिद्धबाबा टनेल प्रोजेक्टको ब्रेक थ्रु कार्यक्रमका सभापति महोदय, उपप्रधानमन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, Excellency Ambassador of China to Nepal and Chargé d'Affaires of Switzerland, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, आज खुसीको दिन हो। हामीले सिद्धबाबा सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ। केही वर्ष अगाडि म बुटोल भ्रमणमा आउँदा बुटोलमा केही कलाकारहरूले, जहाँ के भण्डारी अरे हाम्रो प्रिया भण्डारीहरूले गीत गाउनुभएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड भनेर, यस बाटोको बारेमा सिद्धबाबा खण्ड चाहिँ कहिले बन्छ भनेर। किनभने यो साह्रै पीडाको विषय थियो, चासोको विषय थियो, जिज्ञासाको विषय थियो कि यो बाटो नबन्दा हरेक वर्ष अनेकौँ बस दुर्घटना हुने, अनेकौँ पहिरोमा पर्ने, अनेकौँ पहिरोले गाडी बगाउने, गाडी नै फेला नपर्नेदेखि लिएर फेला परे पनि अस्थिपञ्जर गाडीका होस् या मानिसका, त्यस्तो खालको अवस्था, दुखदायी अवस्था थियो। त्यसबाट उत्तरी भेग, त्योभन्दा उत्तरी भेग र त्योभन्दा दक्षिणी भेगका जोसुकै पनि त्यस बाटोबाट यात्रा गर्ने जनता वास्तवमा अत्यन्तै पीडित थिए र त्यो पीडाबाट जोगिन चाहन्थे। त्यो गीत त्यसै कारण उब्जिएको थियो, कहिले बन्छ नेताज्यू सिद्धबाबा खण्ड। त्यो जनताको आवाज गीतको रूपमा घन्किएको थियो। जनताले आफ्नै भाषामा पनि त्यो गीत गाउँथे अथवा आफ्नै भाषामा त्यो गीत भन्थे। आज त्यही प्रश्नले जवाफ पाएको छ। अब बन्यो सिद्धबाबा खण्ड, सुरुङको रूपमा बन्यो र पहिरो नजाने गरी बन्यो, नभत्किने गरी बन्यो, बीचमा कुनै त्यस्तो गम्भीर क्षति नोक्सानी नभइकन बन्यो, सफलतापूर्वक बन्यो र सिद्धबाबा खण्ड सुरुङ यो पनि सुरुङ हुन्छ र भनेर मानिसहरू म त्यहाँ निरीक्षणमा जाँदा पनि भन्दै थिए कि यस्तो ठाउँमा पनि सुरुङ हुन्छ र भनेर, तर हुन्छ, हुँदो रहेछ। सिद्धबाबा सुरुङ, सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ। यस अवसरमा म तपाईहरूलाई बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना भन्न चाहन्छु। बधाई यस कारण कि त्यस पीडाबाट तपाईँहरू मुक्त हुनुभएको छ, त्यसकारण बधाई। शुभकामना यस कारण कि यसको लाभ लिनुहोस् र यस लाभबाट तपाईँहरूले आफ्नो आवागमन, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, बन्द व्यापारदेखि लिएर अरू आर्थिक क्रियाकलापदेखि लिएर चाडबाडदेखि लिएर सबै कुराहरूको आदान प्रदान गर्न सक्नुहुन्छ। आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको उत्तरी भेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ र यसका निम्ति म डोनरहरूलाई, यसमा सहयोगकर्ताहरूलाई, दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र ठेकदार कम्पनीलाई छोटो समयमा यस कार्यलाई सम्पन्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यसको मुख्य चुनौतीको पाटो सुरुङ मार्ग थियो, तर मैले धेरै अगाडि जति बेर नागढुङ्गा नौबिसे सुरुङ खण्डको उद्घाटन के अरे शिलान्यास गर्दै थिएँ, त्यस बेला मैले भनेको थिएँ अब नेपालमा टनेल युगको प्रारम्भ भयो अथवा हामी नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छौँ। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना, मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ। अर्को पहाडहरूका लागि त्यसबाट सम्पर्क बाटाहरू निर्माण गरेर पहाडहरूका लागि हामी ती कामहरू गर्न सक्छौँ र त्यहाँ लिङ्क रोडहरू बनाउँछौँ, रिभर करिडोरहरू बनाउँछौँ। यसरी नेपाल, यसै त आज अब नेपाल जहाँ सबै जिल्लाका सदरमुकाममा गाडी पुगिसकेको छ, यस्तो अवस्थामा नेपाल दुर्गम भन्ने हिजो झैँ रहेन, तर यसलाई अझ सुगम बनाउने विभिन्न खालका कनेक्टिभिटीहरू, बाटाहरू, सुरुङ मार्गहरू, पुलहरू, झोलुङ्गे पुलहरू, हवाई यातायातहरू, हवाई मार्गहरू र हवाई मैदानहरू लगायतका अनेक केबल कारहरू जस्ता कुराहरूबाट हामी अनेक ठाउँहरूलाई सुगम र रमाइला ठाउँहरूको रूपमा परिणत गर्नेछौँ, विकसित ठाउँहरूका रूपमा परिणत गर्नेछौँ। त्यसकारण अब नेपाल बिस्तारै दुर्गमबाट सुगम देशको रूपमा, पिछडिएको देशबाट अगाडि बढेको देशको रूपमा, अल्पविकसित देशबाट विकासशील देशको रूपमा र शिक्षा स्वास्थ्यमा वञ्चित या पछाडि परेको अवस्थाबाट सामान्य अवस्थातर्फ छिटै अग्रसर हुँदैछ भन्ने कुरा यी सबै कुराहरूले देखाएका छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो खुसी तपाईँ हामी सबैको खुसी हो, सिँगै देशको खुसी हो र स्थानीय अथवा पाल्पा, रूपन्देही जस्ता जिल्लाहरूको झन् ठुलो खुसीको कुरा हो। तर त्यति मात्रै होइन, पाल्पा, स्याङ्जा, कास्की नै पनि र अरू जिल्लाहरू जो यस बाटोबाट सजिलोसँग बुटवल अथवा बुटवलबाट पूर्व पश्चिम जान पर्दछ, त्यो सजिलो हुन्छ। त्यसकारण यो सुरुङ मार्गको विशेष महत्त्व छ र यो एउटा ऐतिहासिक घटना हो। यो इतिहासमा पहिलोपल्ट घटित भएको, पहिलोपल्ट प्राप्त गरेको सफलताको कुरा हो। त्यसकारण म सबैमा खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले यसमा योगदान गर्नुभएको छ, काम गर्नुभएको छ, कामदारहरूलाई, मजदुरहरूलाई, इन्जिनियरहरूलाई सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र स्थानीय जनताले जसले यस सुरुङ मार्गको निर्माणका लागि सरकारलाई झकझक्याउने काम, हामी सबैलाई झकझक्याउने काम र छिटो गर्नका लागि प्रेरित प्रोत्साहित गर्ने काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। र यी कुराहरूमा तल्लीन भएर जनतालाई सेवा सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिएर नै अहिलेको सरकार अगाडि बढिरहेको छ। तसर्थ म सबैलाई आशावादी हुन, हामी बनाउँछौँ हाम्रो देश, अरूले बनाउने होइन, हामी आफै बनाउँछौँ। हामी अरूको पनि सहयोग लिन सक्छौँ, अरूको लगानी आमन्त्रण गर्न सक्छौँ, अरूको अनुकूलता, हाम्रो अनुकूलता र आवश्यकता प्राथमिकतामा अरूका लोनहरू पनि स्वीकार गर्न सक्छौँ आवश्यकता अनुसार। त्यसै गरेर जसरी होस् हाम्रो देशलाई फाइदा हुने, हाम्रो देशको शीघ्र विकास हुने जस्ता कुराहरूमा हाम्रो ध्यान जानेछ, गइरहेको पनि छ। यसर्थ हाम्रो देशको विकास सम्भव छ, छिटो हुन्छ र यो देशसँग अहिले पनि युवा जनशक्ति छ, अहिले पनि स्रोत साधनहरू छन्। हाम्रा प्रयास र हाम्रा मित्रहरूका साथ सहयोगले हामी छिटै अगाडि बढ्न सक्नेछौँ। In this opportunity, in this occasion, I would like to welcome the ambassador and the Charge d'Affaires in this program that you are here to observe, to see the progress of Nepal, and so fast Nepali people are trying to go ahead in the process of development. So I would like to welcome you both people here. Thank you very much. म सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद र शुभकामना।